New Light Media Nepal. Subscribe New Light Media Nepal.
यो समाचार हेऱ्यो कि जताततै द्वन्द्वको घटनाहरू मात्रै आउँछ। के भयो यो?
कहाँ लाग्नु र पवन? त्यही तिमीले सुनाएको भरमा छोरीलाई यसो के सुनाएको थिएँ, के के भयो, के के भयो।
सम्मु, एकान्तमा एक्लै के गरी बसिरहे? अनि अस्तिको कुरो चाहिँ के भयो त?
तेरै विषयमा सोचेर बसेँ नि ठुलो पाटे। अब हेर न, धेरै दिन भयो लक्ष्मी पनि आएकी छैन।
मिजु नमस्ते, नमस्ते ढोकरी।
ए मिजु ढोकरी आइया नि। काका उठाउनु, उठाउनु। ए मिजु उठाउनु, उठाउनु।
यो नेपालको हो र विदेशको? विदेशको। यसो चाउरी परेको गाला अलि राम्रोसँग बनाइदे ल, क्रिम लगाइदे राम्रोसँग।
खै खै हेरौँ कस्तो रहेछ विदेशी माल। वाउ।
अनि दाइ, हामी त आरोहीको हात माग्न आएको। केटा उहाँ नै हो, दुईजनाको मन मिलिसके जस्तो छ।
आफ्नो कहिले आउने हो यो दिन?
उहाँले ठिकै भन्नुभयो। आरोही, तिमीले केटालाई केही सोध्नु थियो कि?
आजदेखि ज्वाइँ बहिनी तपाईँको जिम्मामा पाले पुण्य मारे पाप होइन। अब यति तपाईँ जिम्मामा आजबाट है ज्वाइँ।
ए, आन्टी पो आउँदै हुनुहुँदो रहेछ। कता पुगेर आउनुभयो आन्टी?
कसलाई के सुनाऊँ नानी, तिम्रो साथी छ नि शारदा, उसैलाई खोज्नु गएको। फेलै पार्नु सकेन, कहाँ गयो कहाँ गयो।
लौ हो र, कहाँ चाहिँ गई होला त त्यो? घर छोडेर चाहिँ किन गएकी त्यो?
त्यो शारदाको त बुढा विदेशमा मरेको रे, अनि त्यही भएर त्यही तनावमा निस्केर हिँडेकी होली, फर्केर आउँछ होली नि।
हो त नि, नेताज्यू र म अर्जुन दाईको घरमा गएका थियौँ, अर्जुन दाईले पनि त्यही भन्नुहुन्थ्यो।
साँच्ची आन्टी, आरोही हजुरको आफ्नै बहिनी होइन र?
हो, आरोही मेरो आफ्नै बहिनी हो। किन र नानी?
किन हुनु नि, हजुरलाई पनि थाहा होला नि, आरोही दिदीले त बिहे गर्न लाग्नु भएको छ त।
होइन, के भन्छ यो केटी?
ल, नपत्याउनु भएको तपाईँले? अस्ति ठुलो पाटे साउसँग फुलमाला त भइसक्यो उसको।
हो नि, फुलमाला गर्दाखेरि हामी सँगै थियौँ। बिहिबार राम्रो साइत छ भन्दै थिए, सायद त्यसैको तयारी गर्दै होलान्।
होइन, यो ठुलो पाटेले हाम्रो परिवारलाई कति सताउन सकेको होला। गर्दा गर्दै मेरै बहिनी फसाइसकेछ।
आन्टी, के सोच्नु भएको? हाम्रो कुरा हजुरलाई विश्वास लागेन र? नलागे भए आरोही दिदीलाई कल गरेर सोध्नुहोस् न।
होइन होइन, केही सोचेको होइन। बरु तिमीहरू पो कता हिँडेको?
कहाँ हिँड्नु नि, बिहेको तयारी के के भयो भनेर हेर्न हिँड्या।
ए, म त छोरी हराएर एकदम अलि तनावमा छु। बुढो पनि घरमा एक्लै हुनुहुन्छ, म चाहिँ गएँ ल।
छोरी त हिँडी हिँडी, बुढीलाई चाहिँ के भएको हो? यतिखेरसम्म पनि आइपुगेन। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भन्थे, आखिरी हो रहेछ।
होइन, यो बुढा घरमा छैन कि क्या हो? बुढो, ओ बुढो, के गर्नु थाल्नुभयो?
के गर्नु र, घरमा एक्लै छु। अँ साँच्ची, छोरीको पत्ता लाग्यो?
कहाँ पत्ता लाग्नु बुढो, कहाँ मात्रै खोजिनु होला, कसकोमा गयो होला। तनाव र दुःख पनि कति दिन सकेको, बरु भनेरै गएको भए पनि त हुन्थ्यो नि दुःख दिनुभन्दा।
त्यही त भनेको बुढी। अँ साँच्ची, अस्ति पवनजी पनि आउनुभएको छ। मैले हाम्रो छोरी हराएको कुरा उहाँलाई सुनाउँदा उहाँले पनि खोज्न सहयोग गर्छु भन्नुभएको छ।
ए हो र, उहाँले केही पत्ता लगाउन सहयोग गर्नुहुन्छ होला नि त। अँ बुढा, हाम्रो बहिनी छ नि, ठुलो पाटे साउसँग पो बिहे गर्न लागेको छ अरे त।
हँ, के भन्छ है बुढी? होइन होला, बेलामा त बे गरिएन, यो उमेरमा आएर के बे गर्ली?
ल ल, तपाईँ नपत्याइकन बस्नु। फुलमाला भइसक्यो अरे, अब बिहिबारको लगन छ अरे।
होइन, यस्तो कुरा कसले सुनायो बुढी?
कसले भन्नु र, म बाटोमा आउँदै थिएँ, बिना, प्रकृति, सङ्गीता सबै भेट भएको थियो, उनीहरूले भनेको नि। उनीहरू त फुलमालामा पनि गएको रहेछ नि।
पहिले बेगर भन्दा मानिन, त्यो ठुलो पार्टीसँग चाहिँ कसरी मानिछ? हँ, फेरि हाम्रो घरमा आपद विपद पर्दा, दिदी भेनाजुलाई यत्रो दुःख पर्दा बहिनीको बिहे, यो त राम्रो भएन बुढी। बिहा त जसरी भए पनि रोक्नुपर्छ।
रोक्नुपर्छ भनिबस्नु, उता फुलमाला भइसक्यो रे, कसरी रोक्नु अब?
त्यही पनि म एउटा बुद्धि लगाउँछु बुढी।
हेलो अर्जुन भाइ।
हेलो रमेश दाजु, तपाईँले त मेरो ज्वाइँ बितेको खबर त सुनिहाल्नु भएको छ। यही बेलामा छ नि मेरो साली आरोही, उसको बिहे त ठुलो पार्टीसँग पो हुँदैछ अरे।
अँ, त्यो त मैले पनि सुने हो।
दाजु, त्यो बिहे त जसरी पनि भाँड्नु पर्यो, नत्र यो समाजमा मुख देखाउन पनि लायक हुँदैन दाजु।
अँ, एकजना मेरो मिजु हुनुहुन्छ, त्यसलाई भनेर म रोक्ने कोसिस गरौँला।
हुन्छ नि त दाजु। ल ल, मैले फोन काटेँ है दाजु। ल ल।
ओहो, मिजु पो कहाँ होला? मिजुले खोज्न जानु पर्यो अब।
एउटा आइडिया चाहिँ लगाइहालेँ बुढी। अब रमेश दाजुले त्यो काम गर्नुहुन्छ कि हुँदैन? तिमी पनि थाकेर आएको होला बुढी, जाउँ हिँड भित्र।
वइ जुका, हत्तेरिका हत्तेरिका झ्याम्मै जुका।
होइन भालु मिजु, यसरी मान्छेलाई तर्साउने हो?
मिज्यू, यो संजोग हो क्या, संजोग। यति मिठो संजोग कहाँ भेटिन्छ र? बरु हजुर चाहिँ कहाँ हिँड्नुभयो मिज्यू?
तपाईँ सन्जोग भन्नुहुन्छ, मान्छेको यहाँ सातो पुत्लो गएन झन्नै। म तपाईँलाई नि खोज्न हिँडेको।
मलाई खोज्न? किन र, के काम छ मिज्यू मलाई भेट्न?
अरू त के हुनु, ठुलोपाते र आरोहीको बिहा हुन लाग्छ अरे आज। उता बेहुलीको दिदी घरमा रुवाबासी चलिरहेछ अरे। यो बिहालाई रोक्नु पर्यो मिजु, कसरी रोक्ने हो अब?
दिदीको घरमा रुवाबासी रे, त्यो चाहिँ किन नि मिज्यू? मिज्यू, ए कुरा त्यस्तो पो, यति कुरा बुझ्नुहोस्, त्यो बिहे चाहिँ रोकियो। ल म हिँडेँ।
खै मिजुले बिहा त रोक्छु भन्नुभयो, खोइ के गर्नुहुन्छ खोइ।
ल, तिन तिनजना मिलेर कता हिँडेको है?
ल, तपाईँलाई थाहा छैन र? आरोही दिदी र ठुलो पाटे सरको बिहे हुँदैछ नि, त्यही भएर के हुँदैछ भनेर आरोही दिदीको घर हिँडेको नि।
बिहाको कुरा त मैले नै चलाएको हो, बिहाको फिक्सै भइसकेको हो र?
कुरा गर्नुहुन्छ, अस्ति फुलमाला त भइसक्यो, आज त जन्ती आउँदैछन्, त्यही भएर त हामी हिँडेको त।
होइन, म नभएको बेलामा झुसे बुढाले रोल खेलेछ कि क्या हो? कमी भाग नभई काम गर्दैन भन्नुभएको थियो, त्यसलाई मैले जानेको छु।
लक्ष्मी दिदी एकोहोरो हुनुभएर सोच्नुभयो त, के सोच्नु भएको?
होइन होइन, केही सोचेको होइन। बिहाको कुरा त मैले नै चलाएको, तर फुलमाला नै भइसकेछ, किन मलाई खबर गरेन?
त्यही आरोही कहाँ जाऊँ न, त्यहीँ गएपछि सबै कुरा थाहा भइहाल्छ नि।
ए लु त जाउँ त जाउँ।
ल केटीहरू बिहे घरमा हिँडेको, अब नाच्दै नाच्दै जाउँ हामी पनि। ल आऊ है केटी हो ल।
नेताज्यू, जन्ती जाने होइन?
त्यही बिहेमा जन्ती जाउँ भनेर ठुलो पाटेको घरसम्म हिँडेको म त। बरु तपाईँहरू चाहिँ कता हिँड्नुभएको हो नि?
अब कता हुनु नि नेताज्यू, गाउँमा बिहा भएपछि घरमा भात पकाउने कुरो आएन, उहीँ बिहा घरमा गइन्छ, मास भात लुडाइन्छ नि।
त्यही त भने शम्भु, बरु ककटेल पार्टी हो कि सादा पार्टी हो, वाइनसँग रोस तान्न त बडा मजा आउँछ नि।
हामीले पहिला नै त्यति धेरै आशा राख्नु हुँदैन सञ्जीव सर। त्यत्रो चिजको आशा राखेर पार्टीमा गयो, भरे पार्टीमा चाहिँ वाइन अनि विस्कीहरू रहेन रहेछ भने हिस्सा परिन्छ। हामी त खासमा भन्नुपर्दा बेहुला बेहुलीलाई दुलहा दुलहीलाई आशीर्वाद दिन जाने हो नि।
कहाँ त्यसो भनेर हुन्छ, हामी साथीहरूलाई चाहिँ ककटेल पार्टी चाहिन्छ चाहिन्छ, अरूलाई जेसुकै गरे पनि।
त्यही त भने, न त साथी भएको के काम कि कसो सञ्जीव?
साथी त हो, तर हाल उसको अवस्था के छ, उसँग पैसा छ कि छैन, पार्टी दिन सक्छ कि सक्दैन, न हामीले नै सहयोग गर्नुपर्छ कि, त्यो पो बुझ्नु पर्यो त। उसले पार्टी दिएछ त खाइदिउँला नि।
तपाईँले भनेको कुरा नि ठिकै हो, तर यो गाउँको साहु हो ऊ, उसँग नि पैसा नहुने कुरा हुन्छ र?
त्यही त भने, सधैँ त्यसलाई पार्टी खुवा भनेको छैन, बिहेमा खुवाउने त हो नि। बरु यहाँ किन गलफती गर्ने, लागौँ न उतैतिर।
त्यो त हो नि, तर यो गाउँको धनीमनी साहु भन्दैमा क्यास नहुन सक्छ क्या उसँग। जग्गा जमिन घर घडेरी होला, ऊ धनीमनी नै होला, के गर्नु, जग्गा जमिन घर घडेरी कोपारेर पैसा आउँदैन क्यार। त्यो उसँग क्यास छ कि छैन त्यो पो बुझ्नु पर्यो। बरु जाउँ उतै जाउँ।
जाउँ जाउँ।
को हुन्छ होला?
हजुर। ल बहिनी भित्रै जाउँ।
ओहो, दिदीहरू आउनुभएछ, स्वागत छ है, बस्नुहोस्। तपाईँहरू बल्ल बल्ल आइपुग्नुभयो, म चाहिँ कति बेला आइपुग्ला र मेकअप गरिदिनुहुन्छ भनेर बाटो कुरेर हेरेर बसिरहेको थिएँ।
त्यही मेकअप गरिदिनु पर्छ भनेर त हामी चाँडै आएको नि दिदी।
साथीहरूको काम भनेकै मेकअप गरिदिने, कपडाहरू मिलाइदिने त हो नि। अनि लक्ष्मी दिदी, अस्ति फुलमालाको दिनमा चाहिँ तपाईँ किन आउनु भएन?
मलाई थाहा पनि हुनु पर्यो नि आउनलाई। पहिले बिहाको कुरा चलाउने त मै, आखिरी मैले थाहा नपाइकन फुलमाला गरेँ होइन त।
त्यस्तो होइन नि दिदी, कुरा पहिला सुरुमा त तपाईँ र शम्भु दाइले नै ल्याउनु भएको हो नि।
बिहामा पनि त बोलाएको थिएनौ नि, बाटोमा आउँदा आउँदै साथीहरूले भनेर पो आएको त।
तपाईँसँगै सल्लाह भएर आउनु भएको होला भनेर सोचेँ, साँच्चै तपाईँलाई त सोध्नै बिर्सेछु।
तिमी बेहुली हुने मान्छे, अब हामीलाई के सम्झिन्थ्यो र? लु शुभकामना छ है।
को होला?
आज हुने बेहुलीको घर यही हो?
हो हजुर, के होला?
खै त बेहुली कहाँ हुनुहुन्छ?
भित्रै छन्, जाउँ न त यतै।
ए, बिहेको तयारी भइसकेको जस्तो छ। भनौँ पनि कसरी भनौँ, नभनी पनि त भएको छैन नि फेरि।
होइन, तपाईँ को हो? भन्न खोज्नुभएको के हो?
खासमा म जो भए पनि तपाईँले बुझ्नुपर्ने कुरा, दिदीको घरमा रुवाबासी चलेको छ, ज्वाइँ उता विदेशमा मरेका छन्, छोरी बाहिर निस्केर हिँडेकी छ। यस्तो बेलामा तपाईँ बिहे गर्ने के पारा हो तपाईँको? भोलि गाउँ घर छर छिमेकीले के भन्छन्? अलिकति ख्याल गर्नु पर्दैन? अलिकति समाजको पनि ख्याल गर्नुपर्ने। एउटा बेहुला भए सबै थोक पुग्यो।
होइन भाइ, तिमीले भन्न खोजेको चाहिँ के हो त? दिदीको घरमा घटना भयो भनेर बहिनीको बिहे रोकिने हो त?
दिदी भिनाजुको घरमा घटना घट्यो भनेर बिहे नगर्नु भनेको चाहिँ होइन। हिजो त्यही दिदी भिनाजु चाहिँ प्यारो हुनुभयो, आज चाहिँ दिदी भिनाजुलाई नि खबर नगरी बिहे गर्ने?
भन्न त तपाईँले भनेको कुरा पनि ठिकै हो, तर बिहाको तयारी सबै भइसक्यो।
तपाईँ भन्नुहोस् न मात्रै, बिहा त केही दिन सार्न मिलिहाल्छ नि।
होइन, बिहा नै सार्ने, जन्ती आउने बेला भइसक्यो, कसरी बिहा सार्ने भन्नुभएको?
तपाईँहरू पिरे नगर्नुहोस्, बिहे सार्ने मात्रै भन्नुहोस् न, त्यसको व्यवस्था त म सब मिलाउँछु।
उहाँले भनेको कुरा ठिकै हो आरै, बिहे केही दिनलाई सारौँ।
लौ न दिदी, सार्न त सार्ने भनेको, तर कसरी सार्ने? उताबाट जन्ती हिँडिसक्यो होला।
बिहे सार्ने नि भए उहाँ भाइले मिलाउँछु भन्नुभएको छ, उहाँलाई नि जिम्मा दिँदा भइहाल्यो नि।
हो आरोही, उहाँलाई नै भनौँ।
लौ न भाइ, कुरो मिलाएर बिहा रोकौँ, बिहे त फेरि अर्को लगन हेरेर गरौँला नि।
लु, त्यसको पिरे नगर्नु, बिहे रोक्ने जिम्मा मेरो। अहिले म बेहुलाको घर गएर भन्छु, रोकाउँछु यो बिहे। अहिले म गएँ।
होइन बहिनी, यो के हुँदैछ?
बिहे त रोकेला जस्तो भयो, चौटा खान हिँडेकी बुढी झोला डुबेर मरी। यी खायो बे, हिँडा केटी हो, जाउँ अब।
हो जाउँ बरु, बिहे त रोकिने नै भयो आखिर। ल है त दिदी, हामी जाउँ त।
ल आरोही बहिनी, बिहे रोकिएला जस्तो लाग्यो।
हामी लाग्यौँ है त नानी।
के के तयारी गरिसकेको नि बेहुलाले?
अब हेरौँ, भित्र गएपछि थाहा हुन्छ।
होइन, बिहे घर भनेछ, मान्छे त सुनसान छ त, अत्तो पत्तो केही छैन, के हो यो?
ए, तपाईँहरू आइपुग्नु भयो? भित्रै आउनुहोस् न। ल आउनुहोस् न।
होइन ठुलो बाटे साहु, घर त चटक्क पारेर राख्नु भएको छ, तर बिहाको दिन पनि कोही छैन त भने सुनसान छ त, के हो?
होइन, बेहुलो त अल्माउने बेला भइसक्यो, के हो पारा यो?
यसको पहिलो विवाह भए पो रमझम हुनु, ताल परे वर्षै पछि बिहा गर्छ, कहिले श्रीमतीले छोड्छ कहिले यसले छोड्छ।
हो नि सञ्जीवजी, यो बुढेसकालको बिहेमा के को रमझम गर्नु? तपाईँहरू त हितैषी साथी भएर मात्रै मैले बोलाएको। अब थोरै साथीहरू जाने, यसो साटक सुटुक गरेर बिहा गरेर ल्याउने नि।
साटक सुटुक को भन्छ यसले? यत्रो धन सम्पत्ति के गर्छस्, खाने को छ र?
ए, नजिस्किया नि तिमीहरू पनि, बिहाको दिन पनि के जिस्केर बिहा गरेर ल्याइसकेपछि त खाने मान्छे आइहाल्छ नि।
ठुला पाटेले वर्षेनी बिहा गरे नि तेरो टाउको चाहिँ किन दुख्या? उसले बिहा गरेपछि कमसेकम हामीलाई भोज त खुवाउँछ।
होइन, हामी पनि के भएका, यहाँ गलफत्ती गरेर बस्ने कि बेहुली लिन जाने? अनि बेहुला अनुमाउनु परेन भने खोइ त मालासाला लगाएर आउनु पर्दैन? अब बेहुला अनुमाएर बेहुली लिन जानु पऱ्यो नि भने।
हो नि है, अहिले ढिला भयो बेलुका पनि ढिलो हुन्छ। म मालासाला लाएर तयारी भएर आउँछु नि त।
होइन, आजको बेहुला को हो?
को रहेछ, के भन्न आयो? किन रे भाइ, आजको बेहुला त मै हो, के केही भन्नु छ?
खै के भन्नु, यो बिहेका दिनमा यस्तो समाचार भन्न पठाएछन्।
खासमा कुरो चाहिँ के हो, क्लियर भन्नुहोस् न।
कुरो के हुनु नि, बेहुलीको घरमा जुठो परेछ, बिहे त रोक्नु पर्यो। हो हजुर, तपाईँहरू जन्ती भएर बेहुलीको घर पुगेर खाली फर्किनुभन्दा मलाई हतार हतार गएर खबर गरिदिनु भने भएर म यहाँ आएको।
ओहो, बर्बादै भयो नि, के भएको यस्तो? लो न नेताज्यू, के भएको रहेछ एकचोटि बुझेर आउनु पर्ने भयो।
अब बेहुलीकै घरबाट खबर पठाइसकेपछि जन्ती जाने कुरा भएन। आज के भएको छ हामी बुझेर आउँछौँ नि त। अहिले हामी गयौँ है त।
ए, आफ्नो त भाग्यै कस्तो, बल्ल बल्ल बिहाको तयारी भएको, त्यही पनि क्यान्सल भयो भन्छन्।